10 दिनमा 10 किलो घटाउने, एक महिनामा 15-20 किलो घटाउने अपत्यारिलो डाइट प्लानहरू। नमस्ते, म डाक्टर सुशील सिटौला। साइन्सले के भन्छ त? साइन्समा सबसे लामो पानी, कफी या नुन मात्रै खाएर खाना नखाइकन गरिएको एक्सपेरिमेन्ट चाहिँ एङ्गस बार्बिएरी भन्ने एकजना जेन्टलम्यानमा गरिएको थियो, डक्टरहरूको निगरानीमा। 382 दिनसम्म उहाँ उपवास बस्नु हुँदाखेरि 207 किलोबाट 82 किलोमा झर्नु भएको रहेछ। अब सरदरमा त्यो पानी मात्रै खाएको एक्सपेरिमेन्ट अथवा भर्ना भएर बसेको खाली पेट राखेको बिरामीलाई गर्दाखेरि पनि पहिलो हप्ता पानी अथवा नुन पानी मात्रै दिँदा सरदर 4देखि 6 किलो घट्दो रहेछ। तर त्यो प्रायः जसो त्यो पानीको मात्रा कम भएर हुने हो है, वेट घट्ने होइन। त्यसपछि औसतमा 1.5देखि 2 किलो मात्रै घट्छ। त्यही भएर तपाईँले पानी मात्रै खानुभयो, एक्सर्साइज गर्नु भएन भने सरदर तपाईँ 8देखि 10 किलो मात्रै घटाउन सक्नुहुन्छ र एक्सर्साइज गऱ्यो भने 10देखि 14 किलो मात्रै। अनि यी साइन्सले यस्तो भन्छ। अनि त्यही भएर एडहरूमा चाहिँ त्यो प्रमाणको मैले तपाईँलाई देखाइसकेँ, यो 10 दिनमा 10 किलो घटाउँछु भन्ने एडहरूमा केही पनि प्रमाण छैन र सम्भव पनि छैन। यस्तो अपत्यारिलो कुरामा तपाईँ नपत्याउनुहोस्। र अर्को कुरा के याद गर्नुहोस् भने खाना खाएर त यो सम्भवै छैन। र यदि तपाईँले 10 किलो घटाउनु भयो भने अधिकांश समयमा बोसोभन्दा पनि मासु घट्ने हो। त्यही भएर प्रोपर न्युट्रिसन गर्नुहोस्, एक्सर्साइज गर्नु। म त मेरो बिरामीलाई भन्छु, सेफली तपाईँले घटाउन सक्ने भनेको 0.5 किलो हो हप्ताको, डाइट र एक्सर्साइजको कम्बिनेसनमा। र अझ अलि एग्रेसिभ भए 1 किलोसम्म तपाईँ सेफली घटाउन सक्नुहुन्छ, त्यो भनेको 4 किलो मात्रै हो, सुरक्षित रूपमा, प्रमाणित रूपमा डाइट र एक्सर्साइज गरेर। अरू केही विकल्प छैन। म त मेरो बिरामीलाई भन्छु, एक महिनामा 5 किलो 10 किलो घटाउने प्लानै नगर्नुहोस्, चित्त दुख्छ मात्रै, सम्भव पनि छैन। महिनाको आधा किलो अथवा 1 किलो घटाउने कोसिस गर्नु सम्भव छ। कमसेकम एक वर्षमा 6देखि 12 किलो त घट्छ। र अनि प्रमाण अधिकांश समयमा स्पष्ट छ, 10% बडी वेट घटाउँदाखेरि सरदर तपाईँको ब्लड प्रेसर 5देखि 10 घट्छ। प्री हाइपरटेन्सनको बिरामीहरूलाई यसले एकदमै राम्रो गर्छ। अनावश्यक एडहरू अपत्यारिलो काममा नगर्नुहोस्, डाइटिङ र एक्सर्साइज गर्नुहोस् र सिस्टमेटिक रूपले तौल घटाउनुहोस्। अरू असम्भव खालका एडभर्टाइजमेन्टहरूमा नपर्नुहोस्। धन्यवाद।